चाहन्छु। अहिले जे जति हामीले मुलुकमा एउटा राजनीतिक परिवर्तन हासिल गरेका छौँ, यो राजनीतिक परिवर्तनको प्रवेश बिन्दु, यसको इन्ट्री पोइन्ट भनेको 12 बुँदे सहमति। हेर्नुहोस्, 12 बुँदे सहमतिको कुनै पनि बुँदामा कहीँ कतै पनि धर्मनिरपेक्षता भन्ने शब्द परेको छैन। त्यसैगरी विभिन्न राजनीतिक दलहरू, तात्कालीन अवस्थाका राजनीतिक दलहरूलाई हेर्नुभयो भने पनि ती कुनै पनि राजनीतिक दलहरूको कुनै पनि दस्तावेजमा कहीँ कतै पनि धर्मनिरपेक्षता भनेर त्यो शब्द परेको छैन, खोजिएको छैन। र कुनै पनि राजनीतिक दलले आफ्नो विभिन्न एउटा आधिकारिक सङ्गठनबाट यो धर्मनिरपेक्षता भनेर त्यहाँ पनि खोजिएन। जुन जनआन्दोलन 19 दिने जुन आन्दोलन भयो, त्यो आन्दोलनको म्यान्डेट पनि थिएन, पटक्कै थिएन। जुन एउटा पुनर्स्थापित प्रतिनिधि सभाबाट विभिन्न घोषणा क्रमहरू हुन थाले, ती घोषणा क्रमहरूले के गरिदियो त भन्दा मुलुकलाई कहाँबाट कहाँबाट कताबाट धर्मनिरपेक्षता भनेर राखिदियो। केहीले बुझेर ताली बजाउनु भयो होला, केहीले अज्ञानतावश ताली बजाउनु भयो होला, केहीले बाध्यतावश ताली बजाउनु भयो होला। त्यसकारणले आदरणीय जनसमुदाय, यो हजुरहरू सबैको मानसपटलमा स्मरण बडो ताजा तरोताजा रूपमा रहोस् कि यो धार्मिक धर्मनिरपेक्षता हाम्रो कुनै एउटा नेपाली जनताको चाहना भावनाबाट आएको विषयवस्तु थिएन। यो कहीँबाट लादिएको, कहीँबाट यो निर्देशित भएको र कहीँबाट आयातित भएको विषयवस्तु पर्न गयो। र यो जुन धर्मनिरपेक्षताको कारणले गर्दा के हुन गयो त अहिले भन्दा विभिन्न जुन हाम्रा अहिलेका सांस्कृतिक मूल्य मान्यताहरू जे जति छन्, ती सांस्कृतिक मूल्य मान्यताहरू क्रमशः विशृङ्खलित हुँदै जान थाले। समाज विभिन्न खण्ड खण्डमा विभाजन हुन थाल्यो। जुन सामाजिक एकताको जुन भावना हो, त्यो एकताको भावना कुठाराघात हुन थाल्यो। मुलुकलाई चिनाउने भनेको के हो त भने एउटा सांस्कृतिक पहिचान हो, एउटा धार्मिक पहिचान हो। यहाँले हेर्नुहोस्, कतिपय मुलुकहरू, विश्वका कतिपय मुलुकहरू आज संविधानमा नै एउटा धार्मिकताको आधारमा आफ्ना मुलुकहरू सञ्चालन गरिराखेका छन्। त्यस्ता मुलुकहरू आज करिब 42-44वटा मुलुकहरू रहेका छन्। केही मुलुकहरू यस्ता छन् जसले कुनै बेला सेकुलर रूपमा गए, धर्मनिरपेक्षताको रूपमा गए, तर पछि गएर उनीहरू फेरि आफ्नै पहिचानमा उनीहरू फर्के। उदाहरणको लागि बङ्गलादेशको संविधान हेर्नुभयो भने बङ्गलादेशको संविधानले धर्मनिरपेक्षतालाई पनि स्वीकार गर्यो र त्यसको अतिरिक्त उसले आफ्नो एउटा इस्लाम धर्मलाई पनि उसले आफ्नो संविधानमा राख्यो। त्यसैगरी कुनै बेला इरान, इराक लगायतका केही मध्यपूर्वका राष्ट्रहरू हेर्नुहोस्, ती राष्ट्रहरू कुनै बेला धर्मनिरपेक्ष थिए, पछि गएर उनीहरू त्यसबाट मुक्त भएर आफ्नै तरिकाको आफ्नै एउटा मौलिक संस्कृति, मौलिक मूल्य मान्यताको आधारमा मुलुकलाई लिएर जाने भनेर उनीहरू आए। र यो जुन वैदिक सनातनदेखि चलिआएको जुन हाम्रो हिन्दू परम्परा हो, यो परम्पराभित्रको विशेषतालाई हेर्नुभयो भने यहाँभित्र यति सहिष्णुता प्राप्त देखिन्छ कि त्यो सहिष्णुता सम्भवतः अरू कुनै पनि धर्मले राख्न सकेको छैन। यसले अन्तिम राखेको छ। यसको अन्तिम लक्ष्य भनेको कहाँ हो त भन्दा मोक्ष हो। हरेक धर्मलाई हेर्नुहोस्, ती धर्महरूले के गरेका छन् भने ईश्वरलाई भेटाउने सम्बन्धको मात्रै राखेका छन्। हिन्दू धर्म यस्तो धर्म हो, वैदिक सनातन धर्म यस्तो धर्म हो जुन धर्मले केवल भगवान भेटाउने, ईश्वर भेटाउने मात्रै राख्दैन, जीवनको मूल्य मान्यता र त्यसपछि एउटा मोक्ष, अन्तिम मोक्षको लागि समेत त्यसले प्रयास गरेको छ, प्रयत्न गरेको छ। आज यस्ता जुन सूक्ष्म रूपमा रहेका, सटल रूपमा रहेका जुन चाहिँ नि हाम्रो मानवीय मूल्य मान्यता र भावनाहरू जुन नेपालको मौलिक संस्कृतिसँग जोडिएका विषयहरू हुन्, ती विषयहरू विशृङ्खलित भएर गए। ती विशृङ्खलित हुनु भन्नुको अर्थ के हो त भने हामी एउटा अराजकतातर्फ उन्मुख हुँदै गयौँ। चाहिँदो रहेछ मानिस सामान्यतया हेर्नुहुन्छ भने अलिकति अराजक तरिकाको पनि देखिन्छ। उसलाई एउटा बाटोमा हिँडाउने, उसलाई एउटा पथ प्रदर्शनमा राख्ने, उसलाई एउटा अनुशासनमा राख्ने भने केले गर्दो रहेछ त भने एउटा धार्मिक मूल्य मान्यताले राख्ने रहेछ। त्यो धार्मिक मूल्य मान्यतालाई नै चाहिँ केही हाम्रा नेतृत्ववर्गबाट सायद गत विगतमा केही भुल, केही त्रुटिहरू हुन गए होलान्, बिग्रिएको छैन। अझै हाम्रा आदरणीय नेतागणहरू समक्ष, विभिन्न राजनीतिक दलहरू समक्ष हाम्रो विनम्रतापूर्वक अनुरोध छ, कृपया विगतमा गरेका जुन गल्तीहरू हुन्, जुन त्रुटिहरू हुन्, ढिलो भएको छैन, धेरै मुलुकहरूले गरेका छन्, सच्याएका छन्, सचिएको छ। हामी पनि सच्याउँ र हामी पनि सच्यौँ, अगाडि बढौँ, यस तरिकाले जानुपर्छ भन्ने हो। अर्को हेर्नुहोस्, यो धर्मको, यो वैदिक सनातन धर्मको एउटा अर्को विशेषताको रूपमा हेर्नुहुन्छ भने के देखिएको छ भन्दाखेरि एउटा जुन अहिले हेर्नुहोस् कतिपय पश्चिमा मुलुकहरूलाई यदि हेर्नुभयो भने ती पश्चिमा मुलुकहरूमा एउटा जुन कम्युनिस्ट शासनलाई कहीँ कतै पनि ती धार्मिक मूल्य र मान्यताले स्थापित गर्न सकेको छैन, राखेको छैन। नेपाल यस्तो देश हो जहाँ हामी 80-81% हिन्दू र वैदिक सनातनसँग जोडिएको करिब 90-91% छौँ। त्यसले चुन्यो कसलाई त भन्दा एउटा कम्युनिस्टको शासन, कम्युनिस्टको सरकारलाई समेत चुन्यो। हेर्नुहोस् कतिसम्म हामी चाहिँ एउटा धार्मिक सहिष्णुता र हामी कति हदसम्म चाहिँ एउटा सहिष्णु भावले हामी अगाडि बढेका छौँ। त्यो सहिष्णुतालाई अक्षुण्ण राख्नको लागि, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो अभियान आवश्यक छ। आदरणीय जनसमुदाय, यो अभियान केवल काठमाडौँमा मात्रै सीमित रहेको छैन। यो अभियानले देशव्यापी रूपमा विभिन्न 77 जिल्लामा यो अभियान सञ्चालन हुनेछ। यहाँहरूको मनमा सायद कहीँ कतै जिज्ञासा पनि होला कि यस प्रकारको हस्ताक्षरले के हुन सक्छ, यसको अन्तिम परिणति कहाँ लैजान्छ, के गर्ने हो। आदरणीय जनसमुदाय, यो विषय राष्ट्रियकरण हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ। मैले यहाँहरूलाई अघि नै पनि निवेदन गरिसकेँ कि यो नेपाली जनताको मूल्य, मान्यता र भावनाभन्दा विपरीत रूपमा आएको थियो। अब एकपटक फेरि हामी सम्पूर्ण देशको तर्फबाट एउटा चाहिँ नि जागरुकता, जागरण हामी चाहिँ नि अभियान पैदा गर्दैछौँ र एउटा चाहिँ नि यो नेपालीहरूको एउटा जनमतको अभिव्यक्ति गर्ने कार्यक्रमको सुरुवात पनि हो। त्यो सुरुवात गर्न हामीले खोजिराखेका छौँ। यो केवल देशभित्र मात्रै सीमित नरहेर जे जति पनि नेपालीहरू जो देश विदेशमा छरिएर रहनु भएको छ उहाँहरू सम्पूर्ण यसमा सहभागी हुन सक्नुहुन्छ। अब प्रश्न उठ्छ, हामीले यो हस्ताक्षर अभियान कार्यक्रम व्यक्तिगत रूपमा त हामी कहीँ कतै सकौँला, कतै नसकौँला। यसको लागि हामीले अहिलेका जुन विभिन्न सञ्चार माध्यमहरू हुन् ती सञ्चार माध्यमहरूबाट समेत हामीले यसलाई प्रचार प्रसारमा लिएर आउने र यो जुन हस्ताक्षर अभियान म आदरणीय जनसमुदाय समक्ष विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यो हस्ताक्षर यत्तिकै खेर जाँदैन। यो एउटा सुरुवात हो र यसले एउटा राष्ट्रिय कम्पन र नेपालका जो जति नीति निर्माताहरू हुनुहुन्छ, एउटा राजनीतिक दलहरू हुनुहुन्छ, यी सबैमा एउटा कम्पन यसले पैदा गर्नेछ। र यसबाट हामी के अनुभव गर्न सक्छौँ, के अनुमान लगाउन सक्छौँ भने उहाँहरूलाई एउटा नैतिक दबाब, एउटा जनबल, एउटा जनताको दबाब उहाँहरूलाई यसबाट सिर्जना हुनेछ। र यति मात्रै नभइकन यो अभिमतलाई हामी अन्तर्राष्ट्रियकरण समेत गराउने हाम्रो अन्तिम एउटा चाहिँ नि अभिष्ट पनि हामीले राखेका छौँ। तसर्थ यो जुन अभियान हो, यो अभियानमा अभियन्ताको रूपमा प्रत्येक नेपाली जो नेपाललाई माया गर्छ ती सम्पूर्णको एउटा अभिमतको एउटा अभिव्यक्तिको रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ।
त्यसैले यहाँ जो उपस्थित हुनुहुन्छ, यी उपस्थित हुनुभएका जो आदरणीय व्यक्तित्वहरू, हजुरहरू सबैजना यसको एउटा दूत हो। अब यो अभियानको एउटा दूत हो। यो अभियानसँग आबद्ध हुनुहोस् र यो अभियानलाई राष्ट्रव्यापी रूपमा बनाउनको लागि र यसले एउटा राष्ट्रिय एउटा चाहिँ नि भावनामा, एउटा सोचमा परिवर्तन ल्याउनको लागि आआफ्नो क्षेत्रबाट, आआफ्नो चाहिँ नि वर्ग समुदायबाट के कस्तो योगदान प्रदान गर्न सकिन्छ त्यसतर्फ समेत आफूलाई जागरुक राख्न, आफूलाई सचेत राख्न समेत म विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।